दर्शकवृन्द, मारेर नालीमा फ्यालिरहेको भूपेन्द्रलाई अहिले भुन्टीले जसोतसो हस्पिटलमा पुर्याएर उसलाई आफ्नै खुन दिएर उसलाई बचाइरहेको छ। तर पनि भूपेन्द्रको होस आउने बित्तिकै भुन्टी र भुन्टीको दाजु टोकलेलाई नराम्रो आरोप लगाइरहेको छ, किनकि यो दाजु बहिनीले नै मलाई यस्तो गरेको हो, यिनीहरूकै कारणले मलाई यस्तो भएको हो भनेर चाहिँ उसले चाहिँ उल्टै आरोप लगाइरहेको छ। आफ्नो प्रेमिकाको बाउले मारेर नालीमा फ्यालेको उसलाई केही थाहा छैन। दर्शकवृन्द, गर्ने भने हनुमान जस पाउने ढेँडो भने जस्तै आफ्नो प्रेमिकाको बाउले मारेर फ्यालिसकेको मान्छे भाग्यवश टोकले र भुन्टीले देखेर बाटोमा मरिसकेको मान्छेलाई टिपेर ल्याएर बचाउनु नै उनीहरूको ठुलो गल्ती थियो। दर्शकवृन्द, आखिर जति नै गुण गरे पनि गुण नदेख्ने भूपेन्द्रले अहिले पनि गुण नदेख्ने नै रहेछ, किनकि भुन्टीले चाहिँ जति जे भए पनि आफ्नो श्रीमान हो, आफ्नो सुहाग, आफ्नो सिन्दुर म कहिले पनि गुमाउन चाहदिनँ भनेर ऊ चिच्याइरहेको त्यो अवस्थामा आफ्नो टोकले दाजुले देखेर बहिनीको अब यो दुःख देख्न नसकेपछि बचाएका थिए। तर उल्टै उनीहरूमाथि यति ठुलो फेरि पनि आरोप लगाइरहेको छ। उसलाई आफ्नो प्रेमिकाको बुवाले आफ्नो छोरीसँग अब यो माया जालमा परेपछि यिनीहरूले मेरो बर्बाद पार्ने पर्यो, यसले मेरो सम्पत्ति हेरेको छ, मेरो छोरीलाई माया गरेको छैन भन्दै उसले चाहिँ त्यो बिहे भएको केटा हो, म मेरो छोरीलाई म योसँग बिहा गर्नै दिन्न र बोल्नै दिन्न भनेर चाहिँ उसले गुन्डा खटाएर त्यहाँनिर मारेर उसलाई फ्यालिरहेको थियो। दर्शकवृन्द, भूपेन्द्रको प्रेमिका जेरीको बाबाले चाहिँ अब मेरो छोरीसँग यो कहिले पनि अब यो नभेटोस् भनेर चाहिँ उसलाई मार्दा मात्रै हुन्छ, आखिर यो बाँच्यो भने त मेरो छोरीले जसरी पनि यसले माया जालमा फसाएर यसले लगिहाल्छ भनेर चाहिँ उसलाई मारेको थियो। फाइनली उसलाई मारिसकेको तर बाँचिरहेछ अहिले दर्शकवृन्द। यता भूपेन्द्रको भाउजूले भने अब जसरी भए पनि आफ्नो सम्पत्ति सबै फिर्ता लिनुपर्ने र यता घरमा कोही पनि नराख्ने, सहरको घरमा र गाउँकै घरमा सबै गएर बस्छुन्, यहाँ हामी परिवार मात्रै बस्छौँ भनेर भनिसकेका छन्। र यता भूपेन्द्रको भाइ भीम पनि अब आफ्नो दाजुको घरमा बस्दाखेरि उसलाई अब आफ्नो भाउजूले यति धेरै पेलिरहेको छ कि सबै धन्दाहरू खानेकुरा पकाउनदेखि लिएर लुगा धुने सबै कामहरू अराएपछि अब भूपेन्द्रको भाइ भीम पनि अब सहरमा नबसेर आफ्नै गाउँमा गएर बस्ने भएका छन्। दर्शकवृन्द, यता भूपेन्द्रको अवस्था भने यस्तो छ। यता भूपेन्द्रको बहिनीको पनि अब बिहेको अब सपिङहरू गर्न तयारी सबैजना लागिरहेको छन्। दर्शकवृन्द, अब के हुन्छ, भूपेन्द्रको बहिनीको बिहा हुन्छ कि हुँदैन र भूपेन्द्र हस्पिटलदेखि जाति बनाएर अब ऊ कहाँ बस्छ त? ऊ आखिरी गाउँकै घरमा गएर बस्छ कि ठुलो दाजुले आफ्नो भाइलाई साथमै राख्छु भनेर राख्छन्। तर पिट्टिकै भूपेन्द्रको भाउजूले चाहिँ आफ्नो सबै देवरहरूलाई अब माया गर्दा गर्दा उनीहरू दिक्क भइसकेपछि अब सँगै नराख्ने र आफ्नै आफ्नै गरी खानुपर्छ भन्ने हिसाबमा चलिसकेको छ। दर्शकवृन्द, अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।